लीला दिदी उहाँ नै हुनुहुन्छ रहस्य, जसको कारणले हामी भुटानको सीमासम्म आएका छौँ।
मेरो साइला भाइ जस्तो मेरो मुटुको टुक्रा अरू कोही छैन जस्तो लाग्छ। म बेसी नै माया गर्छु मेरो साइला भाइलाई।
अब नरुनु, रुने दिन त सके नि।
बहुत दुःख होइन, खुसीको आँसु मेरो।
35 वर्षसम्म नपाएको खुसी आज उहाँले प्राप्त गर्नुभएको छ। हाम्रो कारणले आज यो खुसी उहाँले प्राप्त गर्नुभएको छ। 35 वर्ष पछाडिको खुसी हेर्नुहोस् त दर्शकवृन्द। त्यत्तिकै भोजराज थापा सीमा पारी वेस्ट बेङ्गलबाट नर्थ, यो भुटानको सीमा, भुटान यहीँ नजिकै हो, नजिकै 5 मिनटमा पुगिन्छ, भुटानको सीमा नजिकै, त्यत्तिकै आएको छैन। 35 वर्ष पछाडि यो परिवारलाई म खुसी दिन आएको छु। त्यो खुसी के हो भन्ने कुरा लीला दिदीले त थाहा पाइसक्नु भएको छ।
हजुर, थाहा पाइसकेको छु।
मैले उहाँलाई बताइसकेको छु। उहाँले हिजो मात्रै त्यो खुसी थाहा पाइसक्नु भएको छ। तर यो खुसी दर्शकहरूलाई पनि मैले बताउनु पर्छ, हामीले पाएको सफलता के हो दर्शकहरूलाई पनि सुनाउनु पर्छ भनेर मेरा भगवान रूपी दर्शकहरूलाई सुनाउनका लागि, बताउनका लागि र लीला दिदीको अहिलेको अवस्था के छ भनेर बुझ्नका लागि म उहाँको घरसम्म आएको छु। अब सुरु गर्छु म लीला दिदीको खास वास्तविक कहानी के हो, 35 वर्ष पछाडि उहाँले पाएको खुसी के हो, अब म खोतल्छु।
छोरी, यो छोरी त नि सर
हजुर।
भर्खर जन्मिए जस्तो लाग्यो म त। तपाईँले भर्खर जन्माएर ल्याए जस्तो लाग्यो। 36 वर्ष हराएको मान्छे, तपाईँलाई धेरै धन्यवाद। भगवान्ले रक्षा गरून् तपाईँलाई। कत्रो हर्क लागेको छ भने नि खुसीको सीमा नआएको छ मेरो त, कति हो कति खुसी। अब छोराछोरी भनेको त्यस्तै रहेछ, जति भए पनि माया हुन्छ है। भेटिन्छ भन्ने मलाई दसमनमा एक पनि थिएन। कसरी भेटाइदिनु भयो तपाईँले, कस्तो जुर रहेछ, कसरी भेटाइदिनु भयो, तपाईँलाई धन्यवाद। तपाईँलाई भगवान्ले कहिले पनि दुःख दिँदैनन् क्या। तपाईँको धेरै फलोस् फुलोस्, तपाईँलाई धेरै धन्यवाद। खुसीको सीमा छैन, खुसीको सीमा नआएर कहाँ पुगेछ कहाँ देख्ने बित्तिकै त्यस्तो हो नि त अनि।
दिदी कति खुसी हुनुहुन्छ होला भन्नुहोस्?
बहुत खुसी छु म आज, धेरै खुसी छु म आज, एकदमै खुसी छु।
बहुत खुसी। आजभन्दा 35 वर्षअघि भुटानबाट हराउनु भएकी लीला थापा भुटान र भारतको सीमा नजिकै रहेको टोटोपारामा भेटिनु भएको छ। परिवारले आश मारिसकेको थियो, तर भगवानको कृपा उहाँ राम्रै अवस्थामा फेला पर्नु भएको छ। आजभन्दा 35 वर्षअघि भुटानमा ठुलो आन्दोलन चल्यो। भुटानबाट नेपाली भाषीहरू लखेटिन थाले। त्यतिबेला लीला दिदीको उमेर जम्मा 19 वर्षको थियो। लीला दिदीको घरमा 40 वर्षका राई थरका एक पुरुषले काठ चिर्ने काम गर्थे। उनै राई दाइले 19 वर्षीय लीला दिदीलाई भगाएर लगे।
म हराएको चाहिँ अब मेरो घरमा काठ काट्नु लगाएको थियो एकजना आरोहल, अनि अब ऊ चाहिँ मेरो हस्बेन्ड अब है, अनि उहाँले मलाई फकाउनु भयो यसरी, म तिमीलाई लान्छु, तिमीलाई लानु पाइनँ भने म मर्छु भन्नुभयो उहाँले। अनि मलाई लाग्यो अब मर्नुभन्दा त म गइदिन्छु भनेर मलाई यस्तो आयो मनमा हो।
ए
अनि म हजुर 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 हजुर, मेरोमा त्यस्तो बुझ्ने ज्ञान थिएन रहेछ अहिले सोच्दाखेरि।
ए तपाईँ सानै हुनुहुन्थ्यो, फेरि केही नबुझ्ने हुनुहुन्थ्यो। हजुर, भनेपछि काठ चिर्ने दाइले त मसँग जान्छस् भने हिँड, गइनस् भने म मर्छु भन्नुभयो।
हजुर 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 हजुर। अनि उहाँको ज्यान जान्छ भने म गइदिन्छु नि त भनेर म घरबाट निस्केर आइदिएँ। अनि
तर तपाईँ त्यहाँबाट घरबाट निस्किनु भयो, तर बिहे गरेर अब सधैँका लागि घरबाट टाढा भए भन्ने चाहिँ तपाईँलाई लागेन?
भएन, मलाई त्यो थाहा भएन, जसले पनि गल्ती गर्दो रहेछ, तर अहिले बुझेँ मैले। जसले पनि एक दुई दिनको बाद चाहिँ आन्दोलन सुरु भइगयो, त्यहाँबाट खेदाउने र लखेट्ने कुरा भइगयो।
अनि फर्किएर किन जानु भएन?
अनि म त्यहाँ जानु सकिनँ। अनि मेरो परिवार त्यहाँ छैन, अब अमेरिका पुग्यो होला, अस्ट्रेलिया पुग्यो होला, नेपाल पुग्यो होला भनेर मैले सोच्थेँ, कहाँ कहाँ पुग्यो भनेर मैले सोच्थेँ हो।
भुटानमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ ती नेपालीहरूलाई भुटानबाट खेदाउने अनि त्यहाँ ठुलो आन्दोलन पनि भएको थियो यो 90, 91, 92तिर होइन?
हजुर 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 हजुर।
त्यो आन्दोलनको कारणले गर्दा अब परिवार त्यहाँ छैन मेरो भन्ने भयो, तपाईँ पनि यता जान पाउनु भएन हो?
हजुर हजुर, जानु पाइनँ म। हातमा मोबाइल थिएन, खोजौँ भने यस्तो अब अहिलेको जस्तो फेसबुक इन्टरनेटको जमानै थिएन त्यति बेला, मोबाइलै थिएन कसैकोमा।
लीला दिदी कहाँ गइन् भन्ने धेरैलाई अत्तो पत्तो भएन। खोजी हुँदै थियो, त्यतिकैमा भुटानबाट सबै नेपालीलाई लखेटियो। ज्यान बचाउँदै कोही कता कोही कता पुगे। लीला दिदीको परिवार नेपालमा केही समय बसेपछि अस्ट्रेलिया पुग्यो। लीला दिदी भने राई दाईसँग वेस्ट बेङ्गलको भारत भुटान सीमा नजिकै रहेको टोटोपारा भन्ने ठाउँमा घरजाम गरेर बस्न थाल्नुभयो। समय बित्दै गयो। केही वर्षपछि लीला दिदीलाई आफूले गल्ती गरेको महसुस हुन थाल्यो। त्यसपछि लीला दिदीले आफ्नो बुवा आमा आफ्नो परिवारलाई खोज्न थाल्नुभयो। त्यति बेला अहिले जस्तो हात हातमा मोबाइल पनि थिएन। फर्किएर भुटान जाउँ भने भुटान प्रवेश गर्न रोक लगाइएको थियो। खोज्नका लागि निकै नै असहज भयो। एकातिर लीला दिदीले आफ्नो परिवारलाई खोजिराख्नु भएको थियो भने अर्कोतिर लीला दिदीको परिवार अस्ट्रेलियामा भए पनि निरन्तर आफ्नी छोरीलाई खोजी गरिरहेको थियो। त्यत्तिकैमा तपाईँलाई यादै होला, म भोजराज थापा केही महिना अघि घुम्नका लागि अस्ट्रेलिया गएको थिएँ। त्यही बेला एकजना वृद्ध बुवाले मेरो छोरी खोजिदिनुहोस् न भनेर मलाई भनेपछि मैले एउटा सानो भिडियो बनाएको थिएँ लीला दिदीको खोजीका लागि। र आज सोही भिडियोको कारण 35 वर्षपछि लीला दिदीलाई उनको परिवारले भेटाउन सफल भएको छ।
म यति वर्ष पछाडि मेरो हराए परिवारबाट बिछोड भएको थिएँ। आज परिवार तपाईँद्वारा म परिवारमा मिल्न सकेँ, भेट्न सकेँ मेरो परिवार। म अति साह्रै खुसी भएर रमाइरहेको छु। हजुर
35 वर्षसम्म उहाँ आफ्नो परिवारबाट टाढा हुनुहुन्थ्यो। झन्डै 2 महिना अघि म अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलियाको एडिलेड पुग्दाखेरि त्यहाँ एउटा बुवासँग, वृद्ध बुवासँग मेरो भेट भएको थियो। बाबु भोजराज, मेरो छोरी हराएको 35 वर्ष भइसक्यो, तपाईँले भिडियो लगाइदिनु भयो भने मेरो छोरी कतै भेट पो भइहाल्छ कि, एकचोटि मेरो छोरीलाई खोज्नमा मद्दत गरिदिनुहोस् न भनेर मसँग अनुरोध गर्नुभएको थियो। मैले सानो एउटा भिडियो राखेको थिएँ, उहाँको पुरानो फोटो थियो, नाकमा बुलाकी लगाएको त्यही फोटो राखेको थिएँ। सानो एउटा भिडियो मैले लीलावती होइन, त्यति बेला तपाईँको लीलावती थापा हराउनु भएको छ भनेर सानो एउटा भिडियो मैले राखेको थिएँ फेसबुकमा। र टोटोपाराकै एकजना दिदीले त्यो भिडियो हेर्नुभएछ र त्यो भिडियो हेरिसके पछाडि उहाँसम्म त्यो भिडियो पुर्याइदिइसकेपछि उहाँले उक्त अस्ट्रेलियामा भएको बुवालाई चिन्नुभयो र चिनिसकेपछि यसरी हामीले यो परिवारको मिलन गराउन सफल भयौँ। आज 35 वर्षसम्म गुमेको त्यो खुसी लीला दिदीले प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिदी। ल, उहाँ दिदी हो, उहाँ दिदीले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि मेरो भिडियो हेरिसके पछाडि चाहिँ अहिले 35 वर्ष पछाडि लीला दिदीलाई हामीले फेला पार्न सफल भयौँ। लीला दिदी, तपाईँलाई थाहा भयो अब तपाईँको परिवार कहाँ हुनुहुन्छ?
हजुर, थाहा भयो मलाई, अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, पहिले थाहा थिएन, पहिले कहाँ हुनुहुन्थ्यो केही थाहा थिएन मलाई।
तपाईँलाई थाहा थियो पहिले कहाँ हुनुहुन्छ भनेर? कहाँ हुनुहुन्थ्यो भन्ने केही थाहा थिएन?
म अन्धेलमा थिएँ, म चाल पाउने यहाँ छ भनेर मैले पत्तै पाउने थिएन, यहाँ छ यहाँ छैन भनेर मैले सोच्नै नसक्ने कुराहरू थियो मेरोमा। कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो
सबै अस्ट्रेलियामा हुनुहुँदो रहेछ?
होइन, भाइ साइला अस्ट्रेलियामा हुनुहुन्छ, दाजु माइला यहीँ फुन्चेलिङमा हुनुहुँदो रहेछ। अनि जेठा दाजु र कान्छा भाइ चाहिँ बित्नु भएछ, यहाँ नेपालमा हुँदाखेरि नै बित्नु भएछ।
ए
एकजना दाजु भुटानमा बित्नु भएछ, ठुलो दाजु चाहिँ थाहा छैन, थाहा छैन मलाई, हिजो मात्र थाहा पाएँ मैले।
हजुर, तपाईँलाई यो कुराहरू केही थाहा थिएन पहिला? तपाईँले हिजो मात्र यो सबै थाहा पाउनुभयो, परिवारसँग भिडियो कल गर्नुभयो है?
हजुर, परिवारसँग भिडियो कलमा मैले भेटेर चाहिँ थाहा पाएर।
हजुर। अनि मोबाइल प्राप्त गर्नुभयो, नयाँ मोबाइल?
हजुर, नयाँ मोबाइल प्राप्त भयो, मैले पाइसकेको छु, मेरो हातमा आइसकेको छ। अब म अति नै खुसी छु। अनि थिएन, मोबाइल थिएन मेरो हातमा, म अति नै निराश थिएँ।
तपाईँको हातमा मोबाइल थिएन योभन्दा अघि? हजुर।
तर आज साह्रै खुसी, अतिचार खुसी आएको छ मेरोमा। अनि जुन कुरो भइरहेको छ आज हो, अनि मोबाइल पठाउने मेरो कान्छी बहिनी, अनि ठुलो दिदीको छोरी, अनि मेरो साइला भाइको छोरी नामै आउनु सक्दैन मलाई यति।
हिजो मात्रै त अब कुरा भएको है।
हजुर, हिजो मात्र कुरा भएको, म नाम उयो गर्नु सक्दिनँ हो।
अनि
अनि मोबाइल उनीहरू तिनजना भएर मलाई मोबाइल पठाइदिएको छ। अनि मोबाइलको साथमा अलिकति कोसेली पनि पठाउनु भएको छ उहाँहरूले, उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको एउटा भाइ चाहिँ यहीँ नजिकै हुनुहुँदो रहेछ होइन?
दादा हुनुहुन्छ उहाँ चाहिँ, हजुर, माइला दादा हुनु।
दादा यहाँबाट कति घन्टा लाग्छ?
2 घन्टा मात्रै लाग्दो रहेछ।
2 घन्टा। 2 घन्टा यहाँबाट 2 घन्टाको नजिकै तपाईँको एउटा दादा हुनुहुन्छ, तर 35 वर्षसम्म उहाँसँग पनि भेट भएन तपाईँको।
हजुर, भएन हजुर, भेट्नु सकिनँ 35 वर्षसम्म।
मलाई भेट्ने बेला तपाईँको बुवाले कस्तो बिचरा रुँदै होइन, अब म कति बाँचुला र यो अन्तिम साससम्ममा मैले मेरो छोरीलाई देख्न पाएँ भने म आरामले मर्न पाउँथेँ बाबु भनेर भन्नुभएको थियो कि।
भिडियो हेरेर आएर चाहिँ म एकदमै सहनै नसक्ने अवस्थामा पुगेको थिएँ। म भोलि भेट्छु कि भेट्दिनँ त्यो अब फेरि कल गर्नु पाउँछु कि पाउँदिनँ भनेर मैले सोचिराखेको थियो। मेरो बाबाको अनुहार देखेर त्यो भिडियोमा तपाईँसँग देखेर म अति नै अब फेरि हेर्नु पाइन्छ कि पाइँदैन भने यो मेरोमा यो भइरहेको थियो। अनि मैले फेरि बिहान गएर हेर्नु पाएँ अनि म बोल्नु पाएँ अनि म अति नै खुसी भएको छु अहिले।
सुरुमा नि त्यो भिडियो तपाईँलाई कसले देखायो, कसले भन्यो यो विषयमा?
यो योपालि टेन्नु भाइको आमाले मलाई एकजना खबर ल्याउने बहिनी चाहिँ अर्कै छ, उसले त्यो फिल्म सधैँ हेर्नु हुँदो रहेछ। त्यो भिडियो तपाईँले पठाउनु भएको भिडियोहरू चाहिँ, बनाउनु भएको भिडियोहरू चाहिँ उसले हेर्ने गर्दो रहेछ। अनि उसले एक दिन देखेर चाहिँ यो चाहिँ त्यो आरल दाजुले भुटानबाट ल्याएको दिदी नै हो, त्यो पक्कै त्यो दिदी हो भनेर उहाँहरूले खुलदुल गर्नुभएछ। अनि मलाई खबर दिनुभयो। अनि म खबर सुनेर तुरुन्तै उडेर गएँ म खबर त्यो बुझ्नको लागि। अनि केही दिन मैले भेट्नु सकिनँ, मैले खोजी हेरेँ भेट्नु सकिनँ। अनि मैले भने टेन्डुलाई खोजेर निकालिदेऊ, कोसिस गरिदेऊ है मैले भनेको थियो। अन्त कोसिस गरिदिनु भएछ उहाँहरूले। अनि एक दिन मङ्गलबारको दिन चाहिँ मलाई भन्यो भेट्यो बढी, तपाईँको भिडियो भेटेको छ, हो कि होइन पत्ता लाउनु आउनु भनेर भन्नुभयो। अनि म तुरुन्तै गएँ, टेन्डु भाइकै भाइ आयो, विशाल भाइ ल्याउनु आयो मलाई, अनि लिएर गयो मलाई र मैले त्यो भिडियो हेरेँ। म त्यो भिडियो हेर्दाखेरि म अति नै खुसी भएँ अनि दुःखी पनि भएँ, खुसी पनि भएँ, दुःखी पनि भएँ।
बिचरा।
अनि मैले मेरो परिवारबाट मैले मेरो आमा अनि दाजु अनि भाइ कान्छालाई गुमाएछु भनेर मैले सोचेँ। अनि म अति नै त्यो रात रोएर बसेँ, म सुत्नु पनि सकिनँ, बेचैनी भएँ।
हजुर।
तर पनि मैले गुमाएँ त गुमाएँ, एक दिन जन्मेको हो मर्नुको लागि, मर्नै पर्छ, सबै एकै ठाउँमा जान्छ भनेर मेरोमा यो थियो। अनि सन्तोक गरेर अब भोलि बिहान फेरि फोन आउँछ, म फोन गर्न पाउँछु, म बाबासँग बोल्नु पाउँछु, म भाइसँग बोल्नु पाउँछु। बेलुका नै भाइलाई फोन गरेको रहेछ टेन्डु भाइले। अनि फोन चाहिँ नउठाएर मेसेज गरेछ मेरो भाइ, साइला भाइले मेसेज गरिदिनु भएछ हो, अहिले मेरोमा बोल्नु टाइम छैन, काममा छु भनेर, अनि बिहान बोल्छ अरे भनेर टेन्डु भाइले मलाई भन्यो। अनि म बिहान भएपछि फेरि बिहान तुरुन्तै म आएर रातभरि सुतेँ। अनि बिहान उठेर गएँ। बिहान उठेर गएर म जाँदा जाँदै बाटोमै मलाई फोन आयो बढी भनेर मैले फोन हेरेँ। साइला भाइले मलाई भन्यो फर्स्टको भेटाएँ मेरो साइला भाइसँग, ए साइली तँ कहाँ गएको थिइस् यत्रो दिन मलाई भन्दाखेरि म अति नै टुक्रिएँ, म अति नै टुक्रिएँ त्यति बेला।
बिचरा।
त्यो भिडियो हेरेर मैले सबैसँग बोलेर खुसी भएँ। अनि घरमा आएँ। अनि अब मलाई त सन्तोक त छैन, अझै कहिले भेट्छु म, अझै कहिले भेट्छु म, भेट्न पाए हुन्थ्यो। अनि मैले थाहा गरेँ, थाहा गर्दै लाँदा त्यही दिनै मलाई मेरोमा फोन थिएन। मलाई लु तुरुन्तै फोन किन्नु गइहाल, गाडी लिएर फोन किन्नु जा भनेर मलाई बाबाले भन्नुभयो, साइला भाइले भन्यो। अनि टेन्डु भाइले मलाई फोन ल्याइदियो। अहिले मेरो हातमा फोन छ। अनि त्यो फोन मैले चलाउनु पाएको छु। मलाई इच्छा थियो फोन चलाउनु, अरूले फोन चलाउँदा म पनि फेसबुकमा मेरो पनि फेस हालेर छोडिदियो भने भेट्नुहुन्थ्यो होला भनेर मलाई लाग्थ्यो। मेरोमा फोन थिएन त्यति बेला। अनि मैले अहिले फोन पाएँ, परिवार पनि पाएँ, सबै कुरो पाएको छु। म अति नै खुसी छु। अनि मलाई भन्नुभएको छ, तँ चिन्ता नगर, अब तेरो दुःख हरायो, अब तँ चिन्ता नगर, तँ खानुले मर्दैनस्, मलाई सबैले भन्दैछन्। अनि हिजो मात्र मलाई फोन आएको आएकै छ, फोन आएको आएकै छ। मलाई मामाको छोरीले भन्दै थियो, मेरो मामाको छोरी एकदमै घाँस दाउरामा सँगै जाने, बारीमा सँगै जाने, खेताला सँगै जाने, मकै पिन्ने, ढिकी कुट्ने, सानामा हजुर बेसी नै हामीले खट्नी गरेर हुर्केको छोरी हुँ मेरो बाबाको घरबाट।
पहिला सानामा? ए अँ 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 अँ
अनि त्यो बहिनीले भन्दै थियो, तँ त लाटी थिइस्, कसले कहाँ लगेर बेच्यो होला, हरायो होला, तँलाई मार्यो होला भनेर भन्दै थियो त्यो बहिनीले। तँ लाटी थिइस्, तैँले त केही जान्दैनस्। मेरो बुद्धि थिएन, साँच्ची नै मेरो बुद्धि थिएन। मेरो बुद्धि भए म मेरो परिवार छोडेर हिँड्ने पनि थिएन। तर पनि मैले यहाँ आएर, म त्यहाँबाट निस्केर आएर मैले गरेर खाने चेष्टा गरेँ। मैले हजुर दुःख पाएँ, म टुक्रेँ, म ठक्कर खाएँ, मलाई खेदो आयो, मलाई निन्दा आयो, मैले सहेँ।
धेरै दुःख पाउनुभयो है बिचमा।
अनि म अहिले आजको दिनमा चाहिँ म विजय भएको छु। अनि म विजय छु। अनि म 10 वर्षसम्म चाहिँ म ठक्कर खाँदै, टुक्रिँदै, चकनाचुर हुँदै बसेँ। त्यो समय त मैले यो दिन देख्छु भनेर सोचेको थिइनँ। धेरै म पढ्नु सक्दैन थिएँ, पढाइ थिएन मेरोमा।
कति पढ्नु भएको थियो त्यति बेला?
मैले पढिनँ, एउटै पनि अक्षर जान्दिनँ, म मोबाइलको नाम हेर्नु जान्दिनँ।
तपाईँ हराएको 19 वर्षको उमेर हुँदा हो?
हजुर हजुर, 19 वर्षको उमेरमा। अनि त्यहाँदेखि म
अनि 19 वर्षको उमेरमा तपाईँ हराउनु भयो, अनि तपाईँको परिवारलाई भेट्न फेरि तपाईँ जानु भएन?
हजुर गइनँ।
तपाईँ हराउनु भएको नि ठ्याक्कै कसरी हो भन्नुहोस् त?
म हराएको चाहिँ अब मेरो घरमा काठ काट्नु लगाएको थियो एकजना आरोहल। अनि अब ऊ चाहिँ मेरो हस्बेन्ड अब है। अनि उहाँले मलाई फकाउनु भयो, यसरी म तिमीलाई लान्छु, तिमीलाई लानु पाइनँ भने म मर्छु भन्नुभयो उहाँले। अनि मलाई लाग्यो अब मर्नुभन्दा त म गइदिन्छु भनेर मलाई यस्तो आयो मनमा हो।
ए
अनि म हजुर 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 हजुर, मेरोमा त्यस्तो बुझ्ने ज्ञान थिएन रहेछ।
ए तपाईँ सानै हुनुहुन्थ्यो फेरि, केही नबुझ्ने हुनुहुन्थ्यो। हजुर, भनेपछि काठ चिर्ने दाइले त मसँग जान्छस् भने हिँड, गइनस् भने म मर्छु भन्नुभयो।
अहिले सोच्दाखेरि हजुर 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 हजुर। अनि उहाँको ज्यान जान्छ भने म गइदिन्छु नि त भनेर म घरबाट निस्केर आइदिएँ। अनि
तर तपाईँ त्यहाँबाट घरबाट निस्किनु भयो, तर बिहे गरेर अब सधैँका लागि घरबाट टाढा भए भन्ने चाहिँ तपाईँलाई लागेन?
भएन, मलाई त्यो थाहा भएन, जसले पनि गल्ती गर्दो रहेछ, तर अहिले बुझेँ मैले।
तपाईँ फेरि फर्किएर फेरि किन भुटान जानु भएन अथवा आफ्नो परिवारलाई भेट्न किन जानु भएन?
हजुर, म फर्केर चाहिँ किन गइनँ भने मलाई इच्छा त थियो, तर एक दुई दिनको बाद चाहिँ आन्दोलन सुरु भइगयो, त्यहाँबाट खेदाउने र लखेट्ने कुरा भइगयो। अनि म त्यहाँ जानु सकिनँ। अनि मेरो परिवार त्यहाँ छैन, अब अमेरिका पुग्यो होला, अस्ट्रेलिया पुग्यो होला, नेपाल पुग्यो होला भनेर मैले सोच्थेँ, कहाँ कहाँ पुग्यो भनेर मैले सोच्थेँ हो।
ए भनेपछि तपाईँहरू यता आउनुभयो उहाँसँग, जुन त्यो काठ चिर्ने दाइसँग, तपाईँ आइसके पछाडि फर्किएर जाँदा फेरि अब उतातिर चाहिँ आन्दोलन सुरु भयो हो?
हजुर हजुर, सुरु भइहाल्यो, जानु सकिनँ।
ए
अन्त म खोज्नु जानै सकिनँ त्यहाँबाट,
जान सक्नु। अनि त्यति बेला के हातमा मोबाइल थिएन होला फेरि?
थिएन हातमा मोबाइल थिएन। खोजौँ भने यस्तो अब अहिलेको जस्तो फेसबुक इन्टरनेटको जमानै थिएन त्यति बेला, मोबाइलै थिएन कसैकोमा।
थिएन। कहाँ फोन गर्ने?
कहाँ फोन गर्ने, कहाँ जाने जाउँ भने अब त्यस्तै हो। आर्थिक अवस्था पनि थिएन, कमजोर थियो, मेरोमा पैसा नहुन्थ्यो, रुपियाँ पैसा नहुन्थ्यो।
हजुर।
जाउँ न त भने अनि निस्केर हिँडौँ भने म अझै यहाँबाट कहाँ हराउँछु, म त परिवारबाट हराएको छु। अनि एउटा हस्बेन्डको साथमा म उसलाई पक्रेर आएको छु। अब यहाँबाट नि म निस्केर हिँडेँ भने त म यहाँबाट नै हराएँ भने म कहाँ हराउँछु भनेर यस्तो खालको मेरोमा डर हुन्थ्यो।
ए
मेरो कोही थिएन त्यतिखेर।
हजुर हजुर।
सुरुमा नि तपाईँ हाम्रो काठ चिर्ने दाई जो तपाईँको अहिलेको हस्बेन्ड होइन, श्रीमान, उहाँसँग यहाँ आउने बेला उहाँ काम गरिरहनु भएको छ, देखाइदियो त, उहाँ काम गरिरहनु भएको छ उहाँको श्रीमान है।
हजुर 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 हजुर
अहिले नि तपाईँ यहाँ आउने बेला दुःख पाउनुभयो होला है?
हजुर, अलिअलि दुःख त पाइयो, अब त्यस्तै हो। अब उहाँले काठ काट्नुहुन्थ्यो, काठ काटेर ल्याउनुहुन्थ्यो त्यही। अनि अलिअलि बारी अलिकति आएपछि मैले जमिन पाएँ, मलाई छुट्याएर जमिन दिनुभयो मेरो नन्दे भाइहरूले। त्यहाँबाट त्यही जमिनमा अलिअलि मकै लगाउने, अलिअलि कोदो लगाउने गरेर अनि खाएर गुजारा गऱ्यौँ।
त्यो त मैले पनि यहाँ गाउँमा बुझेँ कि तपाईँले चाहिँ त्यति बेला एकदमै धेरै नै दुःख पाउनु भएको रहेछ, एकदमै धेरै दुःख होइन।
हजुर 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 हजुर।
अब अहिले चाहिँ तपाईँको श्रीमानले रक्सी खाने यताउता गर्नुहुन्छ कि नै?
अहिले चाहिँ खानुहुन्न, एकदमै खुसीको।
खानुहुन्न है? त्यति बेला चाहिँ खानुहुन्थ्यो।
त्यति बेला चाहिँ अलिक सताउने कामहरू गर्नुहुन्थ्यो, तर त्यो कुरोहरूलाई म फर्केर जाँदिनँ।
गर्नु।
अब त्यो कुरो गयो।
अहिले सबै ठिक छ होइन?
अहिले एकदम सबै ठिक छ, म खुसी छु।
अहिले ठिक छ। अनि तपाईँले बच्चा बच्चीहरू जन्माउनु भयो होला नि, छन्?
हजुर, बच्चा बच्चीहरू जन्माएँ। मेरो छोरा एकजना छ अहिले, यता यो होटेलमा काम गर्दैछ, यहाँ हाँसीमारातिर हुनुहुन्छ।
ए ए अहिले कहाँ कहाँ हुनुहुन्छ अहिले?
यहाँ आउनु हुँदैछ, हाँसीमारा होइन मादारी आइपुगेँ भनेर अहिले फोन गरेँ मैले, बोलाएको छु मैले।
ए आउँदैछन्?
हजुर आउनु हुँदैछ,
ए कति वर्ष हुनुभयो तपाईँको छोरा?
25 वर्ष हुनु भयो।
ए 25 वर्षको हुनुभयो होइन?
हजुर हजुर।
ए
मलाई भन्नुभयो नि बाबाले, तिज आउँछ तेरै याद आउँछ, चाडबाड आउँछ, नहुनेहरूकै याद आउँदो रहेछ भनेर भिडियोमा सुन्दाखेरि म रुएँ, धेरै रुएँ म।
हजुर, हो हो
चाडबाड आउँदाखेरि अरू बेला नभए पनि चाडबाड आउँदाखेरि याद आउँछ भनेर मेरो साइला भाइले भन्नुभयो।
बिचरा।
मेरो साइला भाइले मलाई साइली भन्छ, तर मेरो साइला भाइ जस्तो मेरो मुटुको टुक्रा अरू कोही छैन जस्तो लाग्छ। म बेसी नै माया गर्छु मेरो साइला भाइलाई।
अब नरुनु, रुने दिन त सक्यो नि।
बहुत दुःख होइन, खुसीको आँसु, मेरो खुसीको आँसु। अब त मेरो खुसीको आँसु हो नि त यो।
रुने दिन सकिए दिदी आज।
खुसीको आँसु, अब रुनु पर्दैन मैले।
हजुर हजुर, हेर्नुहोस् त, एउटा सानो भिडियोले आज एउटा परिवारको मिलन भएको छ। 35 वर्षदेखि हराएको परिवार आज फेरि एक भएको छ एउटा सानो भिडियोले गर्दा। र यही सफलता जुन हामीले प्राप्त गऱ्यौँ आज, त्यही कुरा देखाउनको लागि म यो भुटानको सिमानासम्म आएँ। तपाईँहरू त्यताबाट यता आउनुभयो होइन, भुटान, यो त भुटानको सिमाना नजिकै रहेछ।
हजुर हजुर, सिमाना हजुर, बोर्डर हो यो चाहिँ भुटानको।
हजुर, यहाँबाट भुटान जान दिन्छ तपाईँहरूलाई?
हजुर दिन्छ, पास काटेर जानुपर्छ।
ए
साइली पनि अति नै खुसी छ तपाईँहरू आएकोले।
अँ अँ कति वर्षको उमेरमा तपाईँले टिपेर हिँडेको साइलीलाई?
अनि अहिले म 40को थिएँ हजुर।
तपाईँ 40 वर्षको?
हजुर,
अनि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो साइली?
मेरो 19 वर्ष, साइली 19 वर्ष।
हो, लीला दिदी जम्मा 19 वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर हजुर
आमामामा, 40 वर्षको दाइले चाहिँ 19 वर्षको त्यो बिचरा त्यो बालिका होइन, हाम्रो नेपालतिर त टिपेर आउनु भएको रहेछ।
हजुर हजुर
अब त्यति बेलाको त्यो गल्ती हो, तर अब जे नहुनु थियो त्यो भयो होइन।
हजुर भयो। हजुर
अब उहाँहरूको परिवार अहिले हाँसी खुसी बसिरहेको छ।
हजुर।
त्यति बेला त तपाईँले रक्सी पनि खानुहुन्थ्यो अरे?
खानु अलिअलि हल्का खाइन्थ्यो, खानु त अब हजुर।
खानुहुन्थ्यो होइन? दुःख पनि दिनुभयो अरे?
दुःख दुःख त अब त्यस्तै हो नि, दुःखै छ, दुःखै थियो।
दुःखै छ होइन, दुःख थियो।
हजुर अहिले हजुर हजुर हजुर।
अहिले त छैन, अहिले त तपाईँ पनि सुध्रिनु भएछ होइन?
निसाहरू अहिले हजुर, निसाहरू त अब खाइँदैन अहिले चाहिँ।
अहिले घर पनि बनाउनु भएछ होइन? अहिले केही पनि खानुहुन्न, अहिले त राम्रो पनि रहेछ, निकै वर्ष भयो।
हजुर अहिले निकै, हजुर निकै वर्ष भयो छोडेको। हजुर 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 हजुर।
ल हुन्छ, मासु काट्नुहोस्। ल, यहाँले चाहिँ लोकल कुखुरा हामीलाई खुवाउने तयारी गरिराख्नु भएको रहेछ। आज साँच्चीकै भन्ने भने म यति बेला भारतको वेस्ट बङ्गालबाट नर्थ साइडतिर छु। यो भुटानको सिमाना नजिकै। यो बस्तीको नाम, यो ठाउँको नाम चाहिँ टोटोपारा हो। टोटोपारामा आज यति बेला एकदमै ठुलो खुसियाली छाएको छ, एकदमै ठुलो खुसियाली। उहाँ दिदीको छोरा चाहिँ उहाँ हुनुहुन्छ तेन्दुप सर है। उहाँसँग चाहिँ मेरो प्रत्यक्ष कन्ट्याक्ट भएको हो र हामी यहाँसम्म आउन उहाँकै मद्दतले हामी सफल भएका हौँ। सबैभन्दा पहिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ दिदी, नाम के भन्नुभयो अरे दिदी?
Margaret Lepcha.
हजुर, माक्रेक, माक्रेक, कस्तो अप्ठ्यारो नाम,
Margaret Lepcha. Lepcha. Margaret Lepcha.
मार्ग्रेट लेप्चा।
मार्ग्रेट, मार्ग्रेट हो।
लेप्चा। हजुर।
ल, हाम्रो मार्ग्रेट दिदीलाई धेरै धेरै धन्यवाद।
र उहाँको छोरा तेन्दुप सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू दुईजनाको मद्दतले गर्दा हामीले हाम्रो प्यारी दिदीलाई 35 वर्ष पछाडि फेला पार्न सफल भयौँ। ल, मलाई सुरुमा भनिदिनु न, कसरी चाहिँ उहाँको भिडियो तपाईँले हेर्नुभयो होइन?
दिदी उहाँ अब यसरी भागेर आएको भन्नुभएको थियो त। अनि अब त्यसरी सुन्दै जाँदा चाहिँ थाहा थियो।
ए पहिला तपाईँलाई कहानी थाहा थियो? ए उहाँले चाहिँ भनिसक्नु भएको थियो कहानी।
अनि फेरि भेट्थेँ नि त, कहानी सुनेको थिएँ मैले। अनि त्यतिखेर चाहिँ अनि पछाडि त्यो भिडियो देख्दा चाहिँ राति मैले हेरिरहेको थिएँ तपाईँको त्यो जस्मिन नानीकोसँग पुरा हेर्दै त्यो चाहिँ मैले त एकछिन त्यो भोलि नानीहरूलाई बोलाएको थिएँ नि त त्यतिखेर, आउनु यो दिदी हो कि होइन, अब उसले बुलाकी लगाएको थियो दिदीले, अब अहिले त लगाएको छैन हामीले देख्दा त।
ए हजुर हजुर। अँ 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 अँ
अनि बुलाकी त लगाएको छैन न हो कि होइन, मलाई पनि त्यति उयो भएन।
अँ
ठिकै दाजुको नाम जस्तो आरवल भनेपछि मलाई पुरा सङ्ख्या काट्यो क्या त, आरवलले भगाएको छ भन्दा चाहिँ न हो कि दाजुको नाम त फेरि हरि दाजु हो, जेठा राई भन्यो भनेर चाहिँ म चाहिँ त्यसमै दोधार भएँ नि त।
अँ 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 राई पनि मिल्यो फेरि थर, अनि त्यो काठ चिर्ने पनि मिल्यो होइन?
अनि त्यहाँदेखि राई पनि मिल्यो।
तर एउटा नमिलेको भनेको उहाँले बुलाकी लाउनु हुँदो रहेछ पहिले, अहिले लाउनुहुन्न।
बुलाकी लाउनु अहिले लाउनु।
पहिला बुलाकी लाउनुहुन्थ्यो तपाईँले, हो?
हजुर, बुलाकी लाउँथेँ मैले।
अनि त्यो फोटोमा हेर्दा चाहिँ त्यो अब सादा फोटो थियो, कस्तो कस्तो अब हो नै दिदीको यो निधार अनुहार हेर्दा चाहिँ मलाई चाहिँ हो जस्तो लाग्यो।
ए ए
अन्त मैले यिनीहरूलाई पनि घरमा बसेर बोलाउँदाखेरि चाहिँ यिनीहरूले चाहिँ पत्तो दिएन।
भने छोरालाई भन्दाखेरि छोराले पताउनु, तपाईँले पताउनु भएन।
हजुर, अब उहाँ हुनुहुन्छ, हामीले सुने भुटानबाट।
दुईजना नानीहरूलाई भने।
अनि जुन एउटा न्युज आइरहेको छ त्यो न्युज कहाँबाट आमा भनेर सोद्धाखेरि आमाले भन्नुभयो अस्ट्रेलियाबाट भन्नुभयो। अनि अचम्मै लाग्यो। अनि मैले भने कहाँ अस्ट्रेलिया, उहाँबाट पहिला भुटानबाट आउनुभएको, अनि अस्ट्रेलियाबाट कसरी न्युज आउँछ हौ, त्यो होइन अरू मान्छे हो भनेर त्यसलाई विश्वास गरेन मैले त्यो टाइममा।
तपाईँले विश्वास गर्नु भएन, आमाले भनेको कुरा हँदै होइन भनेर जिद्दी गर्नुभयो तपाईँले।
होइन, हजुर हजुर त्यस्तै गरेँ। अनि बादमा चाहिँ थाहा पाएँ, बादमा
अनि त्यस पछाडि
त्यहाँदेखि त्यस पछाडि चाहिँ हाम्रै गाउँको दिदी थियो, अनि ऊ चाहिँ यस्तो आउजाउ गरिबस्थ्यो त, दिदीकोमा चारोहरू लिन आउँथ्यो। अन्त मैले भने तपाईँ बिहान गयो भने दिदी खबर दिनु ल, बुलाकी लाउँछ कि लाउँदैन अरे भन्नु सोध्नु।
ए त्यति सोध्न चाहिँ लाउनु भएको थियो?
अनि त्यति सोध्नु लाग्यो। अनि भन्नु उसको नाम सोध्नु, लीला माया थापा भनेको छ, अन्त हो कि होइन, अब हामीले राम्रो प्रुफ पनि पाएको छैन भनेर भने मैले चाहिँ।
ए
त्यतिकै त्यो भिडियो हरायो त्यहाँदेखि।
ए हरायो। अब कसकोमा आयो, कता हेरेको थियो थाहा छैन अब तपाईँलाई।
हरायो अब त्यो मलाई थाहा छैन, त्यो नानी यत्रो यत्रो गाला फुल्लिएकोमा चाहिँ बोल्नु भएको थियो भनेर भने मैले नानीहरूलाई।
ल
अनि दुईजना चाहिँ
ए भनेपछि जास्मिनको भिडियो गाला फुल्लिएको भनेपछि जास्मिनको भिडियोमा बोलेको भाइले लगाएको थियो त्यो भिडियो भनेर थाहा पाउनुभयो, उहाँलाई भन्नुभयो।
हजुर हजुर। त्यहाँदेखि चाहिँ फेरि नानीहरूले पनि होइन ल यो त को हो त्यो एउटा उयो नै छ भाग्य न्यौपानेहरू होला, होइन त्यो केस लामो छैन भने मैले, दारी पनि छैन भनेको थिएँ त।
भाग्य नेपाली।
ए भाग्य सरको फेरि दारी छ के छ?
अनि फेरि नानीहरूले, ठुलो नानीले खोज्यो, अन्त दिनभरि 2 दिन खोज्यो।
अनि उहाँले भनेपछि तपाईँले खोज्न सुरु गर्नुभयो हो?
हजुर, मैले खोजेँ, मैले धेरै ट्राई गरेँ। अनि 2 डेज मैले 2 दिन चाहिँ मैले रेगुलर उहाँको भिडियोहरू मैले फर्स्ट अफ अल चाहिँ भाग्य नेपाली सर उहाँको भिडियोहरू चेक गरेँ, उहाँको भिडियोमा मैले पाइनँ। अनि उहाँको भिडियोमा नपाएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँदेखि फेरि पनि मैले 2025मा चाहिँ को सर चाहिँ जानुभएको छ अस्ट्रेलिया भनेर मैले सर्च गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको नाम पाएँ। अनि तपाईँको नाममा सर्च गरेर चाहिँ फेरि मैले तपाईँको नाममा फेरि तपाईँको उयसमा भिडियो हेरेँ। भिडियो त त्यहाँ पाएँ, भिडियो हेरेर त कन्फर्म गरिनँ त्यो दिन। हामी त्यो दिन जस्तो भिडियो हेरेँ त्यही दिन बेलुका, त्यही दिनै बेलुका थाहा पाएको, 2 दिन बादमा मैले थाहा पाएँ तपाईँको भिडियो हेरेर। त्यही दिन बेलुका मैले बडीलाई बोलाएँ, बडीलाई बोलाएर बडी यो हेर्नुहोस् त तपाईँको आपा हो भाइ हो भन्दाखेरि भिडियोमा भन्नुभयो अँ मेरै भाइ हो आपा हो। बडी धेरै खुसी हुनुभयो त्यतिखेर। अनि मैले पर्सनल व्यक्तिगत फेरि तपाईँलाई हजुर हजुर तपाईँलाई व्यक्तिगत मैले फोन गरेँ।
हो? मलाई फोन गर्नुभयो।
अनि आज धेरै खुसी छु तपाईँहरूद्वारा होइन, तपाईँहरूको टिम मेम्बर्सलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने 35 इयर्स बाद उहाँले आफ्नो परिवार भेटाउनु भएको छ तपाईँहरूद्वारा, तपाईँहरूको भिडियोद्वारा।
हजुर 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 हजुर
अनि हामी आशा गर्छौँ आउँदो दिनमा पनि यत्तिकै तपाईँहरूको भिडियो, तपाईँहरूले गरिरहेको कार्यहरू सफलता भएको होस्।
हजुर।
हामी हाम्रोबाट यही नै विशेष छ तपाईँहरूलाई।
अनि हेर्नुहोस् त, तपाईँले भिडियो हेरेर यत्तिकै छाडिदिएको भए, वास्ता नगरेको भए उहाँ त अझै प्राप्त गर्न सक्नुहुन्थेन उहाँले आफ्नो परिवार है।
आउनुहुन्थ्यो। हजुर
तर तपाईँले कस्तो, तपाईँको दिमाग त मान्नै पर्छ है, कस्तो त्यो फोटो हेरेर हो यही हो यही हो भन्ने ठ्याक्कै ठहराउनु भयो नि त होइन?
हजुर हजुर।
र आज हेर्नु तपाईँले नि अब भुल्न हुन्न है उहाँ दुईजनालाई, कहिल्यै भुल्न हुन्न।
हजुर हजुर, म यो त मैले धन्यवादले पुग्दैन, मेरो बहिनीलाई त म धन्यवादले पुग्दैन जस्तो लागिरहेछ। अति नै ठुलो काम गर्नुभएको छ मेरो लागि त, बहुत ठुलो काम गर्नुभएको छ।
सिमाना पारी हाम्रा जति पनि नेपालीहरू हुनुहुन्छ, भलै एउटा राष्ट्रियताको हिसाबले चाहिँ भारतीय हुनुहोला, नागरिकता फरक होला, तर हामी सबैको रगत एउटै छ। हामी रहनसहन, बोली, भाषा, संस्कृति उस्तै छ हैन। हाम्रो भिडियोहरू यति सिमाना पारी पनि हेर्नु हुँदो रहेछ उहाँ दिदीले। हाम्रो भिडियोहरू, मेरो भिडियोहरू उहाँले हेर्नुहुन्थेन भने सायद आज उहाँलाई पत्ता लगाउन सकिँदैन थियो होला। तर मैले नि बुवाले चाहिँ एकदमै जसरी भए पनि मेरो छोरी पत्ता लगाइदिनु है बाबु भन्दै मलाई अस्ट्रेलियाबाट बिदा गर्दासम्म पनि, म अस्ट्रेलियाबाट फर्किँदासम्म पनि बाबु त्यो भिडियो छिटै हालिदिनु है, छिटै पत्ता लगाइदिनु है मेरो छोरी भनिरहनुहुन्थ्यो कि तपाईँको बुवाले, लीला दिदी। अनि त्यसपछि मैले उहाँलाई चाहिँ के भन्थेँ भने, भुटानतिर हुनुहुन्छ भने पनि भुटानमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ। अनि यदि भारततिर हुनुहुन्छ भने पनि भारतमा पनि नेपालीहरूले मेरो भिडियो हेर्नुहुन्छ, कसै न कसैले त पत्ता लाग्छ, उहाँ यदि यो संसारमा हुनुहुन्छ भने पत्ता लाग्छ भनेर चाहिँ मैले भनेको थिएँ कि, तर आज साँच्चीकै पत्ता लाग्यो। 35 वर्षपछि तपाईँलाई तपाईँको परिवारसँग भेटाउन पाइयो, मलाई एकदमै खुसी लागेको छ। अब पक्कै पनि छिटै अस्ट्रेलियादेखि आउनुहुन्छ होला, भेट्न आउनुहुन्छ होला, नभए अस्ट्रेलिया एकचोटि घुमाउन भए पनि लिएर जानुहुन्छ होला। जे भए पनि उहाँको मन अब शान्त भयो नि त होइन। यो धरतीमा मेरा माइतीहरू छन् भन्ने भयो, माइती विहीन हुनुहुन्थ्यो, माइतीहरू फेला पार्नुभयो र बुवाले पनि छोरी फेला पार्नुभयो। अलिकति दुःखको कुरा के भने यो बिचमा चाहिँ, यो 35 वर्षको बिचमा चाहिँ उहाँको माइतीमा चाहिँ 3 जनाको मृत्यु भइसकेको रहेछ। उहाँको आमाको मृत्यु भएको रहेछ, उहाँको ठुलो दाईको मृत्यु भएको रहेछ र कान्छो भाइको मृत्यु भइसकेको रहेछ। 3 जनाको चाहिँ मृत्यु भएको रहेछ, 3 जना चाहिँ गुमाइसक्नु भएको रहेछ तपाईँले होइन। त्यो कुरा थाहा पाउँदा चाहिँ एकदमै नरमाइलो पनि लाग्यो होला है।
हजुर हजुर, एकदमै मैले शोक मनाइरहेको थिएँ बितेको दिन, त्यो सुनेर मैले नहुनेहरूको लागि मैले शोक मनाएँ।
त्यही त।
म सुत्नु सकिनँ, म खानु सकिनँ, अनि म अति नै कमजोर पनि भएको छु। तर पनि म कमजोर होइन, अब त मलाई पुरा सास आएको छ। मेरो वरिपरि मेरो सन्तान रहेछ भनेर मलाई म ठुलो छाती भएको छ। मलाई निचे होइन, तर म त माथि शिखरमा पो रहेछु भनेर आजको दिन म थाहा पाएको छु है।
आफ्नो फ्यामिली बुवासँग सबैसँग फोनमा त कुरा गरिसक्नुभयो है?
गरिसक्यो गरिसक्यो,
मोबाइल हातमा थिएन, उहाँहरूले मोबाइल पठाइदिनु भयो होइन, पैसा पठाइदिनु भयो मोबाइल किनेर, अनि सबैसँग कुरा पनि गरिसक्नुभयो होइन।
पठाइदिनु सबै, हजुर हजुर, गरिसकेँ गरिसकेँ।
हाम्रो तेन्दुप सरले सबैसँग कुरा पनि गराइदिइसक्नु भएको छ। र फेरि एकचोटि फेरि आज कुरा गर्नु ल है।
हजुर हजुर,
ल म फेरि उहाँको बुवासँग, जसले मलाई अस्ट्रेलियामा भेटेर मेरी छोरी खोजिदिनुहोस् न भनेर भन्नुभएको थियो, सानो भिडियो पनि मैले बनाएको थिएँ, उहाँ बुवासँग, उहाँको आफ्नै बुवा, उहाँको बुवासँग चाहिँ मैले यहाँ भिडियो कलमा कुराकानी गराइदिन्छु है। ल तपाईँको बुवा अनि तपाईँको दाई, दाई कि भाइ रे?
भाइ भाइ।
भाइ, तपाईँको भाइ, तपाईँको बुवासँग कुरा गराइदिन्छु है। ल
छोरी, यो छोरी त नि सर
हजुर।
भर्खर जन्मिए जस्तो लाग्यो म त। तपाईँले भर्खर जन्माएर ल्याए जस्तो लाग्यो। 36 वर्ष हराएको मान्छे, तपाईँलाई धेरै धन्यवाद। भगवान्ले रक्षा गरून् तपाईँलाई। कत्रो हर्क लागेको छ भने नि खुसीको सीमा नआएको छ मेरो त, कति हो कति खुसी। अब छोराछोरी भनेको त्यस्तै रहेछ, जति भए पनि माया हुन्छ है।
होइन।
भेटिन्छ भन्ने मलाई दसमनमा एक पनि थिएन। कसरी भेटाइदिनु भयो तपाईँले, कस्तो जुर रहेछ, कसरी भेटाइदिनु भयो, तपाईँलाई धन्यवाद। तपाईँलाई भगवान्ले कहिल्यै पनि दुःख दिँदैनन् क्या। तपाईँको धेरै फलोस् फुलोस्, तपाईँलाई धेरै धन्यवाद। यो मेरो छोरीको मात्रै होइन, तपाईँको उदाहरण चाहिँ धेरै देखेको छ नि टिभीमा हामीले।
हजुर
अहिले पनि इन्डियातिर कत्रो उदाहरणमा जानुभएको छ तपाईँ।
हजुर
त्यो एउटै मर्न आँटेको नानीलाई कति लिएर अब अपरेसन गरेर ल्याउनु भयो होला होइन, इन्डिया लगेर
हजुर हजुर हजुर। अपरेसन गर्दैछु, अब ट्रान्सप्लान्ट हुँदैछ। अनि हेर्नुहोस् त, आज 35 वर्ष भइसकेको थियो तपाईँको छोरी हराएको।
गर्दैछ। 36 वर्ष भएको थियो, 35-36 वर्ष, 36 वर्ष।
36 वर्ष, ल 36 वर्ष पछाडि छोरी भेटाउनु भयो नि।
अन्त यहाँ राम्रो गरिदिनु भयो तपाईँले, धन्यवाद तपाईँलाई।
कहिल्यै पनि तपाईँलाई दुःख नहोस्, तपाईँलाई एकदम धन्यवाद। यो धर्मले तपाईँलाई एकदम सुख हुन्छ, सुख शान्ति। यो मेरो छोरीको मात्रै नभएर तपाईँको धेरै उदाहरण छ क्या नेपालमा, धेरै धेरै। हामी दाजुभाइ पनि हुन्थ्यौँ होला, तर तपाईँको के थाहा भयो म पनि तपाईँको गोत्र के हो अलिकति बेग्लै होला है। र बाबुआमाले गर्न सक्दैन यस्तो उदाहरण। अब छोराछोरी जन्माएर बाबुआमाले यस्तो उदाहरण गर्न सक्दैन। हराएर बेपत्ता नपत्ता भएको
अनि अब आफ्नी छोरीलाई के भन्न चाहनुहुन्छ बुवा?
केही पनि भन्दिनँ म। म भद्र सरलाई चाहिँ भगवान् मान्नु तपाईँले धेरै धन्यवाद दिनु, धेरै अब नबिर्सिनु। गुण भनेको एक दिनको हुन्छ के। अब हराएका माइतीहरू भेट गराइदिनु भयो, अब मलाई कति खुसी लागेको छ, तँलाई पनि त्यस्तै खुसी लागेको होला। र धेरै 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 धन्यवाद, धेरै धेरै तैँले पनि आशीर्वाद दिनु, सरलाई आशीर्वाद दिनु।
त्यही पनि छोरीलाई केही भन्न छ भने भन्नु बुवा।
अब के भन्नु, अब मैले त अब दुःख कति पाइस्, जे जे गरिस् होइन। अब अलिकति त्यो धेरै त अब तपाईँलाई होइन, अब धेरै छन् यहाँ आफ्ना मान्छेहरू विदेशमा, अलिअलि अलिअलि तँलाई यसो केही खाना ओर्न केही खाँचो हुँदैन। र कस्तो छ घरको हालत त्यो हामीले देखेको पनि छैन, जानेको पनि छैन। अब अहिलेसम्म बाँचेर छस्, राम्रो भयो क्या। मायामारीकी छोरी एकदम तपाईँले भेटाइ गराइदिनु भयो, भेट भयो। र सबै दिदीभाइ दाजुभाइ बहिनीहरू सबै दाजुभाइ सबैसँग भेट भयो। एकै दिन सबै अमेरिका छन्, कोही कोही क्यानाडा छन्, कोही यता अस्ट्रेलिया, कोही भुटान, सबै त्यहाँ मालजो आयो त्यहाँ।
मालदा चाहिँ आउनु भएको छैन, आइतबार आउनु, पानीले गर्दा आउनु पाउनु भएन।
तपाईँहरू सबैजनाले भिडियो कलमा कुरा पनि गरिसक्नुभयो है?
गरिसकेको छ।
सुरुमै के आफ्नी छोरीलाई देख्ने बेला नि कस्तो लागेको थियो भन्नु त?
होइन र त म त खुसीको सीमा छैन, खुसीको सीमा नागेर कहाँ पुगेछ कहाँ त्यस्तो हो नि त। अनि यसको अनुहार कस्तो थियो, कस्तो अलिकति अनुहार बदली भएछ, अब धेरै दुःख पनि पायो होला होइन।
फेरि अनुहार फेरि ठ्याक्कै तपाईँसँग अनि दाइसँग मिल्दो रहेछ, भाइसँग मिल्दो रहेछ।
अँ, त्यही भएर त उहाँ भेट गराइदिनेले पनि धेरै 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 कोसिस गरेर भेट गराइदिएको रहेछ। नबिर्सिनु, त्यो भेट गराइदिने नबिर्सिनु। उहाँ भद्र दाजुलाई अङ्कललाई कहिल्यै नबिर्सिनु, तैँले कहिले कहिले नबिर्सिनु।
हजुर हजुर हजुर।
अब सदा दिन त गुण गर्न कसैले सक्दैन, उदाहरण भनेको एक दिनको सम्झिनुपर्छ।
हामी त यहाँ दिदी भाइ भइसक्यौँ।
दिदीभाइ ठिकै छ, ठिकै छ। हामी तपाईँ दिदीभाइ भइयो भने हामी काका भतिजा भयौँ क्या हो है।
हो। अनि
धन्यवाद, राम्रो भयो, राम्रो गर्नु। अनि कहिले फेर्नुहुन्छ तपाईँ?
म आजै फर्किन्छु बुवा। अनि बुवा तपाईँले नातिलाई हेर्नुभयो, नातिको मुख हेर्नुभयो?
अँ, देखेको छैन।
देख्नु भएको छैन? आउनु त यता आउनु त।
ज्वाइँ
25 वर्ष पुगिसक्नुभयो तपाईँको नाति त, यहाँ ठुलै हुनुहुन्छ। ल यता आउनु, आउनु, यता आउनु।
नाति,
अलि अलि अगाडि आउनु, अलि अगाडि,
नाति।
नमस्कार।
नमस्ते।
नमस्ते।
अलि अगाडि, अझ अगाडि, अझ अगाडि आउनु न।
हुन्छ
ल समात, ल कुरा गर, ढोकिदियो
हुन्छ। ढोकेँ मैले त।
आशिष थाप बाजेसँग आशिष थाप
हुन्छ।
ल ल, अब राम्रो गर्नु है। अब कोही दिन कोही दिन अब आएर भेट गर्न सकिन्छ। अब तेरो त उमेर छ, उमेरको मान्छेले भेट्छौ। त्यो मम्मीलाई राम्रो सुख दिनु, दुःखमा नफस्न दिनु। अब जे जस्तो भयो दुःख भयो, राम्रो सुबाटो हिँड्नु र बाबुआमालाई राम्रो गर्नु, राम्रो अब आफूले सक्दो सहायता गर्नु, कोही दिन बदमास नगर्नु।
हजुर हजुर। हुन्छ।
र बुबा पनि त्यही हुनुहुन्छ?
बुवा हुनुहुन्न यहाँ?
बुवा त्यहाँ टावर राम्रोसँग टिप्दैन बुवा, अनि त्यो भएर मैले यतातिर ल्याएर अर्को घरमा ल्याएर कुरा गराइरहेको छु तपाईँसँग।
ए अँ अँ ए अँ, ल ल भाइ, राम्रो गर्नु। अब मम्मीलाई पनि राम्रो गर्नु, बुबालाई पनि राम्रै गर्नु अब होइन।
हजुर हुन्छ।
ऊ यहाँ चिन्यौ सबैलाई, चिनी चिन चिन सबैलाई, कोही दिन भेट भयो भने
मैले त नयाँ देखेको हो सबैजना, अब आजै देख्दैछु सबैलाई।
सबै नयाँ फ्यामिली हो, फ्यामिली त पहिलाकै हो तर बल्ल भेट हुँदैछ।
हजुर
नयाँ भयो अहिले।
हजुर
हो।
त्यसलाई मम्मीले चिनाइदिन्छ।
हजुर
साइली माइजू।
साइली माइजू, साइली माइजू
हजुर हजुर
दर्शन गर।
नमस्ते नमस्कार।
नमस्ते।
नमस्ते।
ऊ मामा उहाँ ऊ साइलो मामा।
मामा यहाँ हुनुहुन्छ है, साइला मामा।
तँ जस्तै छ साइला मामा। साइला मामा
तिम्रो मामा नमस्ते।
हजुर मामा।
सेम।
हजुर
मामालाई ढोक गरे।
खुसी लाग्छ कि नै?
दर्शन छ। हजुर खुसी छु अब होइन। म त के भन्नु अब, के बोल्नु के बोल्नु भइरहेको छ क्या अब।
अहिलेसम्म मामा कहाँ हुनुहुन्छ होला, हजुरबुवाहरू कहाँ हुनुहुन्छ होला भन्ने भएको थियो होला नि होइन?
हजुर हजुर मेरो त अब सोचमै थिएन नि एक प्रकार त अब होइन।
सबै भेटिए।
हजुर मेरो छोरा साइला।
भान्जा?
हजुर भान्जा।
ए देखेको थिएन नि त मैले त।
भान्जा काममा रहेछन् अनि मैले बोलाएको अनि कामबाट आएँ। तपाईँहरूसँग कुरा पनि भएर रहेनछ नि त नि।
हजुर।
कति खुसी लाग्छ?
खुसी त अब भन्नु सक्दिनँ, शब्दमा छैन होला।
सदा छैन है?
छैन।
भान्जा राम्रो छन्, एकदमै ज्ञानी रहेछन्।
आमालाई राम्रो गर्नु।
हजुर हुन्छ।
आमालाई हेर्नु कहाँ के काम गर्दैछौ।
हजुर।
उहाँ ठुलो बजायो उपतिर हो।
अब तिमीले हो आमालाई हेर्नुपर्ने।
हजुर।
तिमी नि मात्र एउटा छौ छोरो।
हजुर।
अब बुवा कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर।
पहिला पहिला कति दुःख पाउनुभयो, कहाँ कहाँ घुमेर।
हजुर।
अहिले त ठिकै छ होला अब।
अहिले घरमै हुनुहुन्छ।
यसो विचार गर्दा।
हजुर।
अहिले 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 मैले पनि यसो हेरेँ होइन, अहिले चाहिँ एकदम ठिक रहेछ। अहिले पहिला पहिला यसो नसा पानी खाँदा फेरि अलि अहिले चाहिँ सबै छाडिसक्नु भएको रहेछ। अहिले एकदम ठेगानमा एकदम लाइनमा हुनुहुन्छ।
हजुर।
मान्छे बिगार्ने सपार्ने नि त्यही त हो नि, त्यही नसा पानी त हो।
हजुर।
अहिले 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 एकदमै ठिक छ होइन। अहिले जस पहिला जति दुःख पाउनुभयो पाउनुभयो के, अहिले अब सुखका दिनहरू आउँदै आउँदै गएका रहेछन् क्या। तपाईँहरूसँग पनि भेट भयो होइन, माइती भेटाउनु भयो, हेर्नुहोस् त।
अब त भेट खुसी लाग्यो, भेट हुन पाइयो।
हजुर।
त्यही त।
पहिला ऊ पनि त एक्लै थिए, अब कोही थिएन त्यहाँ त्यसको। 35-35 वर्ष कहाँ गएर बसी के गरी कति दुःख पाएँ अब हामीले हेर्नु।
ठुलो देखेको हो।
तपाईँ चाहिँ कुन चाहिँ भाइ रे?
अब केही
साइला भाइ, साइला भाइ।
साइला नि?
साइला साइला।
तपाईँलाई एकदमै धेरै माया गर्ने।
माया गर्ने साइला भाइ मेरो।
उता अब म सँगसँगै, हामी सँगसँगै हिँड्थ्यौँ।
हामी लडाइँ पनि खेल्थ्यौँ, हामी मिल्थ्यौँ पनि,
मभन्दा 2 वर्ष जेठी मात्रै हो नि त।
के भन्नुभयो
लडाइँ पनि खेल्थ्यौँ, मिल्थ्यौँ पनि।
उसैलाई सोध्नु न थाहा छ हामी के के गर्थ्यौँ।
है? यस्तै थियो सानोमा पनि भएको अनुहार
हजुर, बदलिएको छैन रहेछ, त्यस्तै थियो, त्यस्तै थियो।
हो?
अलिक बुवा पनि उस्तै, अब अहिले त कमजोर हुनुभएको छ, पहिला त हट्टकट्ट हुनुहुन्थ्यो,
बुवा त उस्तै हुनुहुन्छ होला। ए
अहिले अब उमेर पनि माथि भयो, त्यही भएर हो।
उमेर भयो।
तर स्वभावहरू छ नि सबै उस्तै छ क्या, तपाईँहरूको जस्तै छ। म त्यो अचम्म परेँ, मैले त तपाईँहरूलाई पनि देखेर आएँ नि त, भेटेर पनि आएँ नि त।
भर्खरै त हो नि तपाईँ यहाँ आएर जानुभएको तिजमा त अस्ति।
हो, अनि उस्तै छ कि यहाँको स्वभाव पनि, अनि त्यस्तो हुँदो रहेछ कि जस्तो भए पनि। एकदमै एकदमै एकदम यो खुसीको पल हो, खुसीको क्षण हो। ल अब अन्तिममा के भन्नुहुन्छ?
अब के भन्नु र, तपाईँ जानुभयो, भेट्नुभयो, हामी गए जतिकै हो। यहाँ आउनुभयो, हिजो अस्ति भर्खर त्यहाँ जानुभयो, अब यहाँको जानेर त्यहाँ गएर अब त्यहाँको नि बुझ्नुभयो कति दुःखले जानुभयो, भेट गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि एकचोटि जानु पर्यो, घुम्नु पनि हुन्छ, घुमफिर गरेर पनि आउनु पर्यो भनेर।
हाम्रो 35-36 वर्ष हराएको चेली भेटाइदिनु भयो। कहाँ थिए अहिले, थिए कि थिएन अब थाहा थिएन अहिलेसम्म।
ल
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
केही भन्न छ तपाईँले? के अरे दिदी होइन, तपाईँको दिदीलाई के भन्न छ?
दिदी
के भन्नु र दिदीलाई, अब भेटायो खुसी लाग्यो।
राम्रो गरी खानु।
अब पिर नमान्नु, हामी छौँ, अब हामी केही साह्रो गाह्रो पर्यो भने हामी हेर्छौँ,
पिर नगर्नु रे है, के भन्नुहुन्छ तपाईँले?
म त अब के भन्नु र, भनिसकेको छु मैले। अब।
एकचोटि घुम्नलाई अस्ट्रेलिया चाहिँ लानुपर्छ है।
मिलेछ भने कोसिस गर्छौँ हामी।
कोसिस गर्नुहोस्, घुमाउन भए पनि एकचोटि सबै परिवारसँग भेटाउन भए पनि, किनभने 35 वर्ष पछाडिको यो मिलन हो तपाईँहरूको। कुनै एकचोटि सबै परिवार जमघट भएर कुनै पर्वमा सँगै भएको हेर्न मन छ है।
हजुर हजुर। अब त्यो मौका जुरोस्, भगवान्ले जुराउन्,
जुट्छ जुट्छ जुट्छ।
जुर्ला एक दिन अवश्य जुर्ला।
ल हुन्छ हुन्छ, हस्। अब म पनि आउने जस्तो कुरा छ, आयो भने भेटौँ ल फेरि उतै है।
हुन्छ, हवस् हवस्।
ल ल मैले अहिले राख्छु ल।